नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। गठबन्धन दलका नेताहरूप्रति एमाले अध्यक्ष ओलीको आक्रोश। एक्लै चुनाव लडेर देखाउन दाहाललाई चुनौती, विश्राम लिन नेपाललाई सुझाव।
बुढेसकालमा चुप लाएर घर बस्नु नि पार्टी छोडेपछि।
गठबन्धन दलभित्र कुनै विवाद नरहेको दाहालको दाबी। अदालतमा देखिएका समस्या समाधान हुने गरी साझा धारणा ल्याउने भनाई।
बैठक बस्ने बित्तिकै हामी आफ्नो धारणा बाहिर ल्याउँछौँ।
स्वतन्त्र कानुन व्यवसायीद्वारा सङ्घर्षका कार्यक्रम घोषणा, न्यायाधीशहरूले मानवता समेत भुलेको आरोप, बारको आन्दोलनप्रति पनि आपत्ति।
जहिले पनि राजीनामा दिएर मान्छेलाई खुला छोड्ने।
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको चौतर्फी विरोध, सत्तारूढ दलकै नेताहरू असन्तुष्ट। राज संस्थाको आवश्यकता खड्किएको राप्रपा अध्यक्ष राणाको भनाई, हिन्दू राज्य कायम गर्न आन्दोलन गर्ने चेतावनी।
दक्षता भएको मानिसहरूबाट मुलुक सञ्चालन हुनुपर्छ।
अमेरिकामा 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप लगाउन अनुमति, 2 करोड 80 लाख बालबालिका लाभान्वित हुने। र T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाद्वारा श्रीलङ्का 4 विकेटले पराजित, अर्को खेलमा इङ्ल्यान्ड र अस्ट्रेलिया भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ केपी ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राजनीतिबाट विश्राम लिन सुझाव दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राणा शासन र राजसंस्थाको समयमा कमजोर नभएको एमाले हातमा टोपी लिएर माधव नेपालले देश दौडाहा गर्दैमा असर नगर्ने दावी गरे। ओलीले एमालेको सहयोग बिना माओवादी अध्यक्ष पुष्पकमल दाहालले कहीँ पनि चुनाव नजित्ने दावी पनि गरे।
देशभरि दौडाए गरेर कुदेर बुढेसकालमा चुप लाएर घर बस्नु नि पार्टी छोडेपछि। बेकारको तमासा गर्नलाई चाहिँ उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ। किन भन्दा एमाले सिध्याउन, किन सिध्याउनु पर्यो भन्दा एमाले त अचम्मै गरो।
अधिकांश दल र व्यक्तिप्रति आक्रामक शैलीमा प्रस्तुत भएका ओलीले सभामुख अग्नि सापकोटालाई संसदीय व्यवस्थाको कलङ्क भएको आरोप लगाए। सभामुख सापकोटा दलको कार्यकर्ताको रूपमा संसदमा प्रस्तुत भएको ओलीको आरोप छ।
अग्नि सापकोटा जस्ता मान्छे संसदीय प्रणालीका कलङ्क फेरि निर्वाचित भएर संसदमा पाइलो टेक्न पाउनुहुन्छ? कलङ्क हुन् संसदीय व्यवस्थाका।
मातृका प्रसाद कोइरालाले कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएर अलोकतान्त्रिक हरकत देखाएको उदाहरण दिँदै अध्यक्ष ओलीले अहिले कङ्ग्रेस त्यही बाटोमा लागेको आरोप लगाए।
त्यसपछि चन्द्रप्रसाद आचार्यले कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध ज्यादती हो, फुकुवा गर्नुपर्छ भनेर तत्काल खोले। काङ्ग्रेस त्यस्तो लोकतान्त्रिक पार्टी हो जो सहयात्रीलाई प्रतिबन्ध लगाउँछ, दक्षिणपन्थी प्रतिक्रियावादीहरूलाई बोक्छ।
प्रधानमन्त्री हुँदा विदेशका महँगा र विलासिताका सामान प्रयोग गरेको भन्ने भनाइको खण्डन गर्दै अध्यक्ष ओलीले श्रीमतीले पकाएको सामान्य खाना खाएर बसेको तर्क गरे। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनले अदालतमा देखिएका समस्याबारे छिट्टै धारणा सार्वजनिक गर्ने बताएका छन्। शनिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले गठबन्धन दलका नेताहरू कोही कता कोही कता रहेकाले अदालतमा देखिएका समस्याबारे छलफल हुन केही दिन ढिलाइ भएको पनि स्पष्ट पारे। उनले गठबन्धन दलको बैठक बस्ने बित्तिकै समस्या समाधान हुने गरी अदालतको बारेमा आफूहरूले दृष्टिकोण बाहिर ल्याउने समेत बताएका छन्।
अध्यक्ष दाहालले गठबन्धन दलबीच कुनै विवाद नरहेको पनि दावी गरे।
कता भएको हुनाले हामीले बैठक बस्न एक दुई दिन ढिलो भएको छ। बैठक बस्ने बित्तिकै हामी आफ्नो धारणा बाहिर ल्याउँछौँ।
तर
यसलाई समस्या समाधान गर्ने दृष्टिकोणले नै हामी हल गर्छौँ। गठबन्धन स्मुथली चलिराखेको छ, कुनै विवाद राजनैतिक या अन्य विवाद आएको छैन।
अध्यक्ष दाहालले अर्ली इलेक्सन हुने कुनै पनि सम्भावना नरहेको पनि बताएका छन्। संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको पछिल्लो फैसलाले पनि मुलुक अर्ली इलेक्सनमा जान मिल्ने अवस्थामा नरहेको उनको तर्क छ।
क्लियर हुनुहोला, अर्ली इलेक्सन किन हुँदैन? हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन, कोही कन्फ्युजनमा पर्नु पर्दैन।
अध्यक्ष दाहालले राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने सैद्धान्तिक सहमति भइसकेको पनि जानकारी दिए। उनले अध्यादेश ल्याएर भए पनि नागरिकता विधेयक अगाडि बढाउन आफूहरू तयार रहेको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश 1मा नेकपा एकीकृत समाजवादीको नेतृत्वमा नयाँ सरकार गठन हुने बताएका छन्। शनिबार सुनसरीको इनरुवामा आयोजित एक कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका कार्कीले कङ्ग्रेस गठबन्धनको निर्णय बमोजिम अघि बढ्ने भन्दै प्रदेश 1मा नेकपा यसको नेतृत्वमा नयाँ सरकार गठन हुने बताएका हुन्। उनले पार्टी निर्णय विपरीत नजान प्रदेश 1का कङ्ग्रेस प्रदेश सभा सदस्यलाई निर्देशन समेत दिए।
हामी गठबन्धनको राजेन्द्र राई, अहिले हामीले माधव नेपाल पक्षको राजेन्द्र राईकै नेतृत्वमा सरकार बनाउने निर्णय गरिसकेका छौँ। त्यो निर्णय अनुसार हामी सरकारमा सामेल भएर जनताको सेवामा हामी लाग्नुपर्छ। शीर्षस्थ नेताहरूको बीचमा जे छलफल भएर जे निर्णय भएको छ त्यो निर्णयलाई पालन गर्नुको हामीसँग विकल्प छैन।
मन्त्री कार्कीले केपी ओली नेतृत्वको अघिल्लो सरकारले गफ मात्र छाँटेर समय व्यतीत गरेको आरोप लगाए। उनले विगतको सरकारले के गर्यो र गरेन भन्दा पनि वर्तमान सरकारले के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुने बताए। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले 3 दिनको अल्टिमेटम सहित सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सर्वोच्चले मुद्दा हेर्न नथालिएमा कार्तिक 14 गतेबाट सङ्घर्षका कार्यक्रम सुरु हुने जनाएको हो। राज्य कोषबाट तलब भत्ता लिएर बन्दी प्रत्यक्षीकरण रेट समेत नहेरी न्यायाधीशहरूले मानवता समेत भुलेको भन्दै कानुन व्यवसायीहरूले आपत्ति समेत जनाएका छन्।
अदालतको प्रधान न्यायाधीश मात्र होइन, अरू न्यायाधीशलाई पनि कानुन र संविधानले तोके भन्दा फरक ढङ्गले राजीनामा माग्ने जो प्रवृत्ति यो देखिएको छ राजनीति, यो राजनीतिको हामी विरुद्धमा किन छ? जहिले पनि राजीनामा दिएर मान्छेलाई खुला छोड्ने, राजीनामा दिएपछि अनि टेलिफोनमा भ्रष्टाचारको डिलिङ गरिरहेको मन्त्री पनि छुट पाएर बस्ने, राजीनामा दिएका अहिलेसम्मका मन्त्री प्रधानमन्त्री सबै जो जतिले दिए ती सबैलाई कसैलाई अहिलेसम्म सजाय भयो?
स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायीले 3 दिनभित्र मुद्दा नहेरेमा कार्तिक 14 गतेदेखि 18 सम्म सर्वोच्च अदालत र बार परिसरमा कालो पट्टी बाँधेर प्रदर्शन जस्ता विरोधका कार्यक्रम पनि घोषणा गरेको छ। अभियानका अध्यक्ष स्वागत नेपालले नेपाल बार एसोसिएसनले अघि सारेको आन्दोलनमाथि पनि प्रश्न उठाएका छन्। उनले नेपाल बार एसोसिएसन हुँदाहुँदै पनि बार बेन्च समन्वय समिति गठन गरिएको भन्दै यसलाई सेटिङ समितिको संज्ञा दिएका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको 6 विद्यार्थी संगठनले विरोध गरेका छन्। अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह, अनेरा सोभियो अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैठौका अध्यक्ष देवेन्द्र कुँवर र अखिल क्रान्तिकारी अध्यक्ष प्रकाश शाही र अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गजुरेलले संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल ओइल निगमले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन गर्ने चेतावनी दिएका हुन्। पेट्रोल, डिजेल र मट्टीतेल जस्ता पदार्थमा चाडबाडका समयमा गरिएको मूल्यवृद्धि र त्यसले समग्र क्षेत्रहरूमा पार्ने प्रभावले जनताको ढाड सेक्ने काम गरेको विज्ञप्तिमा उल्लेख छ। ओइल निगमभित्रका भ्रष्टाचार, चुहावट, अनियमितता र बेथिति अन्त्य गर्दै जनतालाई सहुलियत दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन विभिन्न उपायहरूको खोजी गर्नेतर्फ पूर्ण उदासीन रही केवल अन्तर्राष्ट्रिय बजारको मूल्य समायोजनको नाममा एकहोरो रूपमा मूल्यवृद्धि गरिएको भन्दै उनीहरूले कडा आपत्ति समेत जनाएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले चाडपर्वका बेला जनतालाई मारमा पार्ने गरी मूल्यवृद्धि गरेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। नेपाली कंग्रेस सुनसरी काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा पूर्व उप प्रधानमन्त्री समेत रहेका नेता सिंहले जनतालाई राहत दिने बेलामा ग्यास, पेट्रोल, डिजल सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि गरेको भन्दै विरोध जनाएका हुन्। निर्वाचनमा जाने बेलामा मूल्य वृद्धि गराएर आफ्नै पार्टी नेतृत्वको सरकारले जनतालाई जवाफ दिन सक्ने अवस्था समेत नबनाएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे।
अनि त्यसको समाधान के हो? जनतालाई मार पार्ने गरिकन चाहिँ जुन यो चाहिँ मूल्य अभिवृद्धि गरेको छ, यो चाहिँ बिल्कुल एउटा चाहिँ डेमोक्रेटिक पार्टीको लिडरसिपमा चाहिँ भएको सरकारले चाहिँ गर्नु नहुने काम गरेको छ। यसमा चाहिँ सरकारले चाहिँ आफ्नो ध्यान चाहिँ त्यसमा चाहिँ दिनु चाहिँ जरुरत छ।
नेता सिंहले सरकारले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने, जनतालाई राहत दिने काममा विशेष ध्यान दिन आवश्यक रहेको पनि बताएका छन्। उनले 14औं महाधिवेशनमा पुरानै नेतृत्वलाई निरन्तरता दिएर पार्टीलाई झनै कमजोर बनाउने गल्ती नगर्न नेता कार्यकर्तालाई आग्रह गरे। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले विद्युतीय सवारी साधन प्रयोग गर्न आह्वान गरेकी छन्। शनिबार ललितपुरको जाउलाखेलमा विद्युतीय सवारी साधन र्यालीको शुभारम्भ गर्दै मन्त्री भूषालले मुलुकको व्यापार घाटालाई कम गर्न, मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र स्वच्छ वातावरण सहितको समुन्नत राष्ट्र निर्माणका लागि सबैले विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने बताएकी हुन्। उनले पेट्रोलियम पदार्थको खरिदबाट मुलुकमा हुने गरेको व्यापार घाटा न्यूनीकरणका लागि पनि विद्युतबाट चल्ने सवारी साधनको प्रयोग आवश्यक रहेको बताइन्।
आयातित पेट्रोलियम पदार्थको कारणले पनि छ, 2 खरबभन्दा बढीको पेट्रोलियम पदार्थ आयात हुन्छ, 40 अरबभन्दा बढीको एलपी ग्यास आयात हुन्छ। यसलाई केवल विस्थापित गर्न सक्ने भनेको हाम्रो विद्युतीय ऊर्जाले हो।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालभित्रै इनर्जीको खपत गर्न र नेपाललाई आत्मनिर्भर बनाउन विद्युतीय सवारी साधनको प्रयोग गर्न ढिलाइ गर्न नहुने बताएका छन्। उनले विद्युतीय सवारी साधन सञ्चालनका लागि सबै ठाउँमा चार्जिङ स्टेसनको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरे।
विदेशबाट हामी डिजेल र पेट्रोल अरबौंको इम्पोर्ट गरिरहेका छौँ। यसले विद्युतीय सवारी साधनले हामीले इम्पोर्ट गरिरहेको डिजेल पेट्रोल पनि रिप्लेस गर्छ, नेपाललाई ऊर्जामा आत्मनिर्भर गर्छ।
र्यालीमा मुलुकलाई आत्मनिर्भर र समृद्ध बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्न उपयुक्त हुने सन्देशसहितको प्लेकार्डहरू प्रदर्शन गरिएको थियो। कतै बाढीले धान बालीमा नोक्सानी पुर्याएको छ भने कतै धानको बोटमा राम्रोसँग बाला नलाग्दा किसानहरू चिन्तित भएका छन्। भक्तपुरका किसान बोटमा राम्रोसँग बाला नलागेपछि विगतको वर्षमा भन्दा धान उत्पादनमा आधाले कमी आएको भन्दै निराश भएका छन्।
यसपालि धेरै बिग्रेको धान त, जस पानी परेर राम्रो होला भनेको झन् बिग्रेको धानै छैन। झन् यहाँभन्दा त हाम्रो झन् केही छैन। अब भोलि हाम्रो 8 बोरा 9 बोरा ठाउँमा 2 बोरा होला जस्तो छ। त्यस्तो धेरै बिग्रेको हाम्रो धान त यसपालि झन्।
यो वर्ष पानी पनि राम्रै पर्यो। उन्नत बिउ लगाएर गोडमेल पनि राम्रैसँग गरेको हो, तर धानको गाँज ठूलो भए पनि बाला भने खासै लागेन। भक्तपुरका किसान अहिले अक्सर यही गुनासो गरिरहेका भेटिन्छन्।
निनीहरूले कोजु लेख्नुहुन्छ है, कोजु लेख्नुहुन्छ है।
सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलका किसानहरू धान कम फोगटा बढी भएपछि बिउको मूल्य पनि नउठ्ने भयो भनेर चिन्तित भएका हुन्। महँगो बिउ मल गरेर पसिना बगाइयो तर दाना लागेन उनीहरूको गुनासो छ।
हामीले चाहिँ बिउ चाहिँ नि हामीले 850 900 तिरेर बिउ किनेर 1200 1300 पनि जान्छ बिउ प्याकेटको। हामीले चाहिँ त्यो पनि अब बिउको पनि अब स्वाङ पनि उठेन। हाम्रो खेताला एउटाले 600 700 800, केटा मान्छेले चाहिँ नि 1200 जान्छ, आइमाईको चाहिँ नि 600 रुपियाँ जान्छ। यति पनि यत्रो खेताला लगानी गर्दाखेरि हाम्रो त्यो पनि उठेन।
अब यसपालिको धान त त्यही हो, हाम्रो किसानको दुःख मात्रै भयो। हामीले दुःख गरेको फल एउटै आएन। अब बोट त ढाल्नै पर्यो, त्यो पगटै पगटा मात्र भयो।
धानका गाँज सप्रिए पनि बालामा बढी फोगटा भएपछि किसानहरूले बिउ नै कमसल खालको परेको हो कि भनेर शङ्का गरेका छन्। विगतको वर्षमा आफ्नै खेतबारीको धानले खाना पुग्ने भए तापनि अहिलेको उत्पादनले बेसाएर खानुपर्ने अवस्था आउन सक्ने किसानहरूले बताए।
वर्षा धेरै भए पनि यसपालि यो धानले हामीलाई चाहिँ धेरै घाटा परेको छ, किनभने धानको बोट चाहिँ छ, फल चाहिँ छैन र बाला धेरै सुकेको छ र पोहोर परारको अनुपातमा यसपालि आधा पनि धान आएको छैन।
सिपाडोलका धान बालीमा धानभन्दा बढी फोगाटा लाग्ने देखिएको समस्या भक्तपुरका विभिन्न भागमा समेत देखिएका छन्।
काटेको छैन हाम्रो।
कमसल बिउ हो या प्रदूषणले यस्तो भएको हो, किसानले भ्यौ पाउन सकिरहेका छैनन्। भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलका अधिकांश कृषकहरू अझै पनि परम्परागत खेतीबालीमा रहेका छन्। यसपालिको सिजनमा धानमा प्रशस्त बाला नलाग्दा किसानहरू चिन्तित बनेका छन्। क्यामेरामा विनय तामाङका साथमा सुसन रामदाम, भक्तपुर।
अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार बिहान मुक्तिनाथ मन्दिरमा पूजा अर्चना गरेकी छन्। नेपाली सेनाको हेलिकप्टरबाट उनी मुक्तिनाथ पुगेकी हुन्। राष्ट्रपति भण्डारीलाई मुक्तिनाथ मन्दिरका पुजारी तथा पदाधिकारी सांसद प्रेमप्रसाद तुलाचन, नेकपा एमालेका नेत्री श्रीमाया थकाली, प्रदेशसभा सदस्य मुस्ताङका प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद शर्मा, जनप्रतिनिधि तथा स्थानीयले स्वागत गरेका थिए। नेपालको पर्यटन एवं तीर्थयात्रा सुरक्षित छ भन्ने सन्देश दिन र नेपालका सुप्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्यको प्रचार होस् भन्ने हेतुले राष्ट्रपति भण्डारी मुक्तिनाथ मन्दिर पुगेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीले शनिबार नै बागलुङ जिल्लामा अवस्थित ढोरपाटन शिकार आरक्षको अवलोकन भ्रमण गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष पशुपति शमशेर जबराले राज संस्थासहितको हिन्दू राज्य कायम नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। शनिबार राप्रपा जिल्ला कार्य समिति काभ्रेको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष जबराले धर्मनिरपेक्षता गलत निर्णय भएकाले स्थिरताका लागि राज संस्था आवश्यक रहेको तर्क गरे।
अहिलेको मुलुकलाई धर्मनिरपेक्ष बनाउने, यो मुलुकमा 81 भ्रष्टाचारबाट मुक्ति दिन अहिले मुलुकले खपेको अनेक किसिमको यो मुलुकै चलाउन नसक्ने, बेढङ्गले शासन गर्ने, मुलुकलाई चुस्त दुरुस्त गर्न नसक्ने यी सम्पूर्ण समस्याबाट मुक्त गर्न इमान र दक्षता भएको मानिसहरूबाट मुलुक सञ्चालन हुनुपर्छ।
अध्यक्ष जबराले करिब 2/3 नेकपाको सरकार हुँदा पनि मुलुकमा अस्थिरता भएको भन्दै हिन्दू राज्य र राज संस्था सहितको राष्ट्र प्रमुखको पक्षमा जनमत सिर्जना गर्ने गरी आन्दोलन गर्नुको विकल्प नभएको बताए। सभामुख अग्नि सापकोटाले उत्तरी नाका तातो पानीबाट छिट्टै सहज रूपमा व्यापार सञ्चालन हुने बताएका छन्।
शनिबार गृह जिल्ला सिन्धुपाल्चोकमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले अबको 20 दिनभित्रमा तातोपानी नाका पूर्ण रूपमा सञ्चालन हुने बताएका हुन्। नाका सहज रूपमा सञ्चालन गर्न चिनिया पक्ष पनि सकारात्मक रहेको उनको भनाइ छ।
बाटोघाटोको कुरा, त्यस्तै गरी ऊर्जा सिँचाइको कुरा गर्दा त्यहाँ बाटो पहिरोको कुरा, त्यसको बारेमा पनि कुरा गरेको छु र त्यसको साथसाथै मेलम्चीमा पनि जुन खालको चाहिँ अहिले प्राकृतिक विपत्ति भएको छ त्यसमा पनि गम्भीर रूपले ध्यान दिन र कार्यक्रम बनाउनका लागि पनि मैले भनेको छु।
उत्तरी नाका तातोपानीबाट हाल दैनिक 12 देखि 15वटा मात्रै कन्टेनर नेपाल भित्रिने गरेको तातोपानी भन्सार कार्यालयले जनाएको छ। नाकाबाट पर्याप्त मात्रामा कन्टेनर नेपाल भित्रन नपाउँदा दशैंका लागि हालेको सामान हालसम्म पनि नपुगेको व्यापारीहरूको गुनासो छ। सरकारले अफगानिस्तानमा बाँकी रहेका 32 जना नेपाली नागरिकलाई पनि उद्धार गरी स्वदेश फिर्ता ल्याएको छ। शनिबार बिहान अफगानिस्तानमा बाँकी रहेका 32 जना नेपाली नागरिकलाई उद्धार गरी स्वदेश फिर्ता गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यो सँगै अफगानिस्तानमा अब उद्धारका लागि नेपाली नागरिक नरहेको परराष्ट्र मन्त्रालयको दाबी छ।
आज चाहिँ नि 32 जना नेपालीहरू चाहिँ नि आउनुभएको छ। यसपछि नेपालीहरूको सङ्ख्या चाहिँ उद्धारको लागि टिपाएको सङ्ख्या अफगानिस्तानमा छैन। केही नेपालीहरू अहिले पनि युएन सिस्टममा चाहिँ कार्यरत रहनु भएको छ। उहाँहरू चाहिँ सुरक्षित हिसाबले सुरक्षित रूपमा चाहिँ कार्यरत रहनु भएको छ। आजपछि अब अफगानिस्तानमा उद्धारको पर्खाइमा रहेको नेपालीहरूको सङ्ख्या चाहिँ समाप्त भएको छ।
परराष्ट्र मन्त्रालयका अनुसार तालिबानी लडाकुले अफगानिस्तान कब्जा गरेपछि त्यहाँ उद्धारको पर्खाइमा रहेका 906 जना नेपाली नागरिकको यसअघि नै उद्धार गरिएको थियो। सरकारले केही समय अघि नै नेपाल भारत सीमा नाका खुला गर्ने निर्णय गरेको भए पनि नेपालको पूर्वी नाका काकडभेट्टाबाट अझै आवजावत सहज भएको छैन। भारतको पश्चिम बङ्गाल राज्य सरकारले नाका पूर्ण रूपमा खोल्न अनुमति नदिएकै कारण काकडभेट्टा नाका सहज नभएको हो। सरकारले केही समय अघि नै सबै नेपाल भारत सीमा नाका खुल्ला गर्ने निर्णय गरेको भए पनि नेपालको पूर्वी नाका काकडभेट्टाबाट अझै सहज भएको छैन। भारतको पश्चिम बङ्गाल राज्य सरकारले नाका पूर्ण रूपमा खोल्न अनुमति नदिएकै कारण काकडभेट्टा नाका असहज बन्दै गएको हो। नाका हुँदै भारत जान र भारतबाट नेपाल आउनका लागि सवारी साधनको आवागमन सहज हुन सकेको छैन। भारतबाट नेपाल आउन कुनै पनि सवारी साधनलाई अनुमति नदिँदा भारतबाट नेपाल आउने यात्री पैदल तथा अटो रिक्सामा आउने जाने गरेका छन्।
भारतबाट आउने सवारी साधनहरूको सङ्ख्यामा पनि उल्लेख्य मात्रामा वृद्धि हुन्छ। त्यो भइसकेपछि सवारी साधन यो सीमा नाकामा व्यवस्थापन गर्ने एउटा इस्यु आउँछ, मानिसहरूको आवागमन वृद्धि भएर जान्छ।
यो नाका हुँदै भारत जान भारतीय दूतावासले जारी गरेको अनुमति पत्र लिएका नेपाली नम्बर प्लेट भएका सवारीले मात्र भारत जान पाउने नियम छ। तर अनुमति पत्र नलिएका नेपाल तथा भारतीय नम्बरका सवारी साधनले नाका आवजावत गर्न पाउँदैनन्।
बोर्डरलाई सहज गर्ने भनेर पश्चिम बङ्गालका सुरक्षाकर्मीहरूसँग हाम्रो एउटा समन्वय भएको थियो। त्यो अनुसार अबको एक दुई दिनमै बोर्डर सहज हुन्छ उताको तर्फबाट पनि भन्ने बुझिरहेको छ।
सवारी साधनको आवजावत खुला नहुँदा सीमा क्षेत्रमा बसोबास गर्ने नेपाल र भारत दुवै देशका नागरिकलाई असहज भएको छ। कोरोना संक्रमण रोकथामका लागि भन्दै 2076 चैत्र 11 गतेदेखि सीमा नाका बन्द गरिएको थियो। भारतबाट नेपाल प्रवेश गर्न नेपाली नागरिकको हकमा नागरिकता प्रमाणपत्र र एन्टिजेन परीक्षणको रिपोर्ट अनिवार्य गरिएको छ। 72 घण्टाको PCR report वा खोप लगाएको प्रमाण पेश गरेकालाई नाकाबाट प्रवेश दिइएको स्वास्थ्यकर्मी बताउँछन्।
उहाँहरूको चाहिँ PCR report, खोप कार्डहरू छ छैन हेर्ने, अनि अब त्यस्तै केही समस्या छ उहाँहरूलाई र यदि अनि रुगा खोकीहरू के छ, ज्वरो सोरो सोध्ने, अनि उहाँहरूको चाहिँ रिपोर्टहरू नलिकन आउनुभएको छ, PCRहरू छैन, खोप कार्ड छैन भने चाहिँ यहाँ हामीले टेस्ट गरेर उहाँहरूलाई रिपोर्ट दिएर मात्र पठाउने गरेको छ।
कोरोना महामारीको त्रास कायमै रहेको भन्दै भारतको पश्चिम बंगाल सरकारले नाका पूर्ण रूपमा नखोल्दा असहज भइरहेको छ। मालवाहक ठूला गाडी बाहेकका अन्य सबै सवारीमाथि लगाएको अवरोध हटाउन सरकारले माथिल्लो लेभलबाटै पहल गर्नुपर्ने सरकारवाला बताउँछन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। राज्यले व्यापार व्यवसाय सञ्चालनका लागि निश्चित मापदण्ड बनाएको हुन्छ। विधि र प्रक्रियाभन्दा बाहिर जाने कसैलाई पनि छुट हुँदैन। तर बागलुङमा बजारमा पेट्रोल पम्प सञ्चालक गैर जिम्मेवार हुँदा कुनै पनि बेला दुर्घटना निम्तने खतरा बढेको छ।
बागलुङ सदरमुकाममा एक व्यवसायीले सरकारलाई चुनौती दिँदै बागलुङ नगरपालिकाको स्वीकृत विपरीत 6 तल्ले घर र सोही घरभित्रै पेट्रोल पम्प समेत सञ्चालनमा ल्याएका छन्। जैमिनी नगरपालिका 1का स्थायी घर भएका व्यवसायी हरिबाबु सापकोटालाई बागलुङ नगरपालिकाले पटक पटक पत्र लेख्दै मापदण्ड अनुसारको घर बनाउन आग्रह गर्दा त्यसको बेवास्ता गर्दै सापकोटाले मापदण्ड विपरीतको घर बनाएका हुन्। उनले नगरबाट भवनको नक्सा पास नै नगराई घर बनाएका छन्। त्यति मात्र होइन, उनले अनुमति नलिई त्यही घरमा पेट्रोल पम्प र होटल पनि सञ्चालन गरेका छन्। पेट्रोल पम्प जस्तो संवेदनशील व्यवसाय सञ्चालन गर्दा सुरक्षा मापदण्डको समेत ख्याल नगर्दा जुनसुकै बेला ठूलो दुर्घटना हुने देखिएको छ।
पेट्रोल पम्प तल, त्यसपछि भवन माथि राखेर त्यहाँ जुन होटल खोलेको छ त्यसबाट ठुलो क्षति दुर्घटना हुन सक्ने भएको हुनाले यस विषयमा गम्भीरता साथ त्यो हरि सापकोटा उसले घरधनीले सोचेर तत्काल त्यो नगरेको खण्डमा अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ।
आम उपभोक्ताको सुरक्षालाई नै चुनौती दिँदै पम्प सञ्चालन भइरहँदा बजारभित्रै रहेका स्थानीय सरकार, प्रहरी, प्रशासन मौन रहनु आफैमा लज्जास्पद रहेको कानुन व्यवसायीको भनाइ छ।
यो उपभोक्ता संरक्षण ऐन 2054 विपरीत छ, अनि वातावरण संरक्षण 2053 विपरीत छ, अनि पेट्रोल पम्पको जुन मापदण्ड हो त्यो मापदण्ड विपरीत छ। यो सरकारवाला निकाय अब प्रशासनदेखि लिएर सबैले चाहिँ थाहा नपाएका होइनन्, तर आँखा चिम्लिन्छन्।
त्यसरी घर निर्माण गर्नु स्थानीय सरकार सञ्चालन ऐन 2074, भवन निर्माण आचार संहिता 2072 को बरखिलाफमा हुने भन्दै मापदण्ड विपरीतका संरचना हटाउन नगरले पटक पटक पत्राचार गरेको जनाएको छ।
यो भवन मापदण्डको जुन कानुन छ त्यो अनुसार लागू भएको छ कि छैन भनेर हेर्ने जिम्मा चाहिँ हाम्रो हो। तर कुन ठाउँमा पेट्रोल पम्प राख्न मिल्ने नमिल्ने त्यसको मापदण्ड के हो भनेर यसको अनुगमन गर्ने आवश्यक प्रक्रिया पुरा गरेको नगरेको चाहिँ यो आयल निगमको जवाफदेही जिम्मेवारीभित्र पर्छ।
पेट्रोल पम्प सञ्चालनको छुट्टै मापदण्ड हुन्छ, तर सामान्य मापदण्ड पनि पूरा नगरी सञ्चालन गरिँदा यसले निम्त्याउन सक्ने खतराको बारेमा बेलैमा सोच्न जरुरी छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
मोइन इन्टरनेसनल प्रणालीले दावा ब्रान्डको सीसी क्यामेरा बजारमा ल्याएको छ। चिनिया प्रविधिबाट बनेको दावा ब्रान्डको सीसी क्यामेराको आधिकारिक विक्रेता मोइन इन्टरनेसनल रहेको छ। यसअघि दावा ब्रान्डका वैद्युतीय सामान बिक्री भइरहे पनि सीसी क्यामेरा भने पहिलो पटक प्रयोगमा आउन लागेको हो। सुरुमा निजी कार्यालय र व्यक्तिका घरहरूमा जडान गर्ने तयारी गरेको मोइनले सार्वजनिक स्थलहरूमा पनि सीसी क्यामेरा जडान गर्ने योजना बनाएको छ।
अगाडिका जुन प्रडक्टहरू मार्केटमा छन् त्योभन्दा पनि टेक्नोलोजी वाइज यसले धेरै हदसम्म सुधारेर एउटा एकदम हाई इन्ड प्रडक्ट बनाएको भएर मार्केटमा चाहिँ अब यसलाई चाहिँ विस्तार गर्न पनि त्यति गाह्रो चाहिँ छैन, असहज छैन।
विगत 8 वर्षदेखि दावा कम्पनीका सामान बिक्री गर्दै आएको मोइन इन्टरनेसनलले नयाँ आएको सीसी क्यामेरामा धेरै र लामो समयसम्म फुटेज राख्न सकिने र विश्वसनीयता पनि बढिरहेको दावी गरेको छ। भोजपुरमा खुकुरी बनाउने कालीगढको पेसा लोप हुन थालेको छ। पुस्तान्तरण नहुँदा तथा संरक्षणको अभावमा कालीगढ पेसा लोप हुने अवस्थामा पुगेको हो। यस पेसामा लागेकाहरूले पनि राज्यबाट खास साथ सहयोग नपाएको गुनासो गर्दै आएका छन्।
भोजपुर खुकुरीका लागि प्रख्यात जिल्ला हो। यहाँ बनेको खुकुरीले देश विदेशमा समेत ख्याति कमाएको छ। तर पछिल्लो समय यस पेसामा लाग्ने जनशक्ति भने अभाव हुन थालेको छ। स्थानीय सरकार र सरोकारवाला पक्षले संरक्षणमा ध्यान नदिएमा पेसा लोप हुने यस पेसामा लागेकाहरूको भनाइ छ। मेहनत अनुसारको आम्दानी लिन समस्या हुने भएकाले पनि कालीगढ पेसामा लाग्नेहरूको संख्या घट्दै गएको उनीहरूको भनाइ छ। पिता पुर्खाले गर्दै आएको पेसालाई निरन्तरता दिएको भए पनि राज्यबाट सहयोग नपाएको उनीहरूको दुखेसो छ।
त्यति साह्रो हामीले यो काम गरिकनमा हामीलाई साह्रै सुख भएको छैन। अनि अब यही काम हामीले गरी लाँदैछौँ। अब फेरि फेरि पनि यसो दुःख चाहिँ देख्नुहुन्छ कुनै सहाराले भन्ने चाहिँ भन्ने सरकारहरूले भन्ने मलाई आश छ।
परम्परागत पेसालाई संरक्षण गर्न काम गरिरहेको भए पनि स्थानीय सरकार तथा सरोकारवाला पक्षबाट सहयोग नपाएको कालीगढ पेसामा लागेकाहरूको गुनासो छ। पेसा धान्नका लागि बिड, दाप, कोइला लगायतको कच्चा पदार्थ अभाव हुने गरेको छ। वन तथा अन्य सरोकारवाला पक्षले आवश्यक कच्चा पदार्थका लागि सहजीकरण गरिदिनुपर्ने उनीहरूको माग छ। साथै उद्योग सञ्चालनका लागि आवश्यक पर्ने विद्युत तथा खुकुरी निर्माणका लागि आवश्यक पर्ने फलाम लगायत उपकरण खरिदमा सहयोग गर्दै प्रोत्साहन गरेमा पेसालाई नयाँ पुस्तासम्म पुर्याउन टेवा पुग्ने कालीगढहरूले बताउने गरेका छन्।
बाबुबाजेको खुन अनुसारले पनि हुँदो रहेछ होइन। त्यहाँ अब जे गर उनीहरूले त्यही नै गर्नुपर्ने जस्तै पनि लाग्दो रहेछ क्या मनमा पनि। अनि तपाईँको अनि अब त्यही तरिकाले गरिराखेको छ। अब केही साथ सहयोग भयो भनेदेखि यो काम बढ्छ पनि। अब साथ सहयोग भएन, अब त्यस्तै अब हुँदै भएन, अब दामसाम पनि भएन, अब त्यस्तै उयो भयो भनेदेखि त यो काम त अब बढ्ने कुरै भएन।
भोजपुरको पहिचानलाई जोगाउँदै आएको खुकुरी बनाउने कालीगढ पेसा लोप हुनु दुखद कुरा हो। राज्यको तर्फबाट कालीगढको समस्याको पहिचान गरी आवश्यकता अनुसार साथ सहयोगसँगै प्रोत्साहन गर्न सके यसलाई नयाँ पुस्तासम्म पुर्याउन सकिन्छ। यसर्थ यस्ता पेसाको संरक्षणमा सरोकारवाला पक्षको ध्यान पुग्नु आवश्यक छ। युवराज विष्ट, भोजपुर।
पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोभिड-19 का कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भिडभाड बढेको हो।
अहिले पोखराको मौसम पनि निकै खुलेको छ। माछापुच्छ्रे र अन्नपूर्ण लगायत हिम श्रृङ्खलाका मनमोहक दृश्य हेर्न प्रकृति प्रेमी पर्यटकले पोखरालाई रोजाइको गन्तव्य बनाउने गरेका छन्। सधैँ विदेशी पर्यटकले भरिभराउ हुने लेकसाइड र आसपासका क्षेत्रमा कोरोना संक्रमण कम भएसँगै लामो समयपछि आन्तरिक पर्यटकको चहल पहल देखिन थालेको हो।
नेपाली आन्तरिक पर्यटक भए पनि कमसेकम उहाँहरू चाहिँ हिँड्ने एउटा जमर्को अथवा आँट गरेर हिँड्नु भएको छ। यद्यपि यसको कोभिड-19 को महामारीको चाहिँ अब निर्मूल भइसकेको स्थिति पनि छैन।
आन्तरिक पर्यटकको उपस्थिति बाक्लिन थाले पनि आर्थिक गतिविधिलाई अझै चलायमान बनाउनका लागि विदेशी पर्यटकको गतिविधि पनि बढ्नुपर्ने व्यवसायी थापाको भनाइ छ। पोखरा आसपास र पदयात्रामा जाने आन्तरिक पाहुनाको आगमन राम्रो देखिएको छ।
अब हिमालको टचलाई हामीले फिल गर्न चाहन्थ्यौँ, अब पुग्यौँ। दुई दिन लगातार हिँडेर हिजो दिनभरि पुरा ओर्लेर त्यस पुग्यौँ, रमाइलो भयो।
मोटरेबल बाटोले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै गएको र पदमार्गमा आउने पर्यटकको बसाई छोटिँदै गए पनि ती क्षेत्रमा आन्तरिक पर्यटकको भिड बढेको हो। पोखराको सुन्दर दृश्य हेर्नका लागि आफूहरू टाढा टाढादेखि पोखरामा आएको पर्यटकहरू बताउँछन्।
यहाँ पे कोरोना जैसा कोई भी वो नहीं है, ठीक है। यहाँ पे बहुत अच्छा लगा घूमने में और एटमॉस्फेयर नेपाल का वो बहुत अच्छा है।
पर्यटन क्षेत्रले कोभिडका कारण निकै कठिन समय गुजारिसकेको भए पनि अब बिस्तारै लयमा आउने विश्वास यो क्षेत्रमा संलग्नहरूको छ। पोखरामा आन्तरिक पर्यटक आउँदा यसले पर्यटन क्षेत्रलाई राहत दिएको छ।
यस्तो अवस्थामा आन्तरिक पर्यटनको चाहिँ जुन मुभमेन्ट अहिले हामीले देखाएको छौँ होइन, पोखराको लेक साइड बैदामतिर, चितवनको सौराहातिर होइन, मनोकामना जस्ता ठाउँहरूमा जसरी चाहिँ भएको छ, त्यो वास्तवमा असाध्यै यसले चाहिँ व्यवसायीहरूलाई होइन र पर्यटन सरोकारवालाहरूलाई चाहिँ एक हिसाबले ठुलो राहत दिएको छ।
पोखरामा हाल निजी क्षेत्रको 5 अर्ब रुपैयाँ बढीको पर्यटन क्षेत्रमा लगानी रहेको छ। करिब 700 पर्यटकीय होटेल सञ्चालनमा छन्। कोरोनाका कारण सबै होटल भने खुलिसकेका छैनन्। कोरोनाका कारण सुस्ताएको पर्यटन क्षेत्रमा गति लिन अझै केही समय लाग्ने भए पनि आन्तरिक पर्यटकको आगमनले यस क्षेत्रलाई केही राहत मिलेको छ।
अबको पालो एभिन्युज एट मौसमको।
पछिल्लो 24 घण्टामा देशका पहाडी तथा हिमाली भेगमा आंशिक बदली भयो भने बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।